84 हाम्रो बढी होला हो।
समपूरक जस्तै हो, समपूरकमा कुर्ती हाल्ने, यहाँ 13%
13% हाल्ने हो। अनि यो अरू सबै पैसा सहयोगी संस्थाको योगदान
छैन, यो समितिको काम चाहिँ ढिला भयो।
सम्झौता मिति चाहिँ लेखिन्छन्।
पहिला यस्तो बाख्रा समस्या पर्दा आर्थिक महिनालाई हामी हिँड्नै नसकिन्थ्यो, बाटो असम्भव थियो। अहिले पुल बनाएपछि चाहिँ अब राम्रो हो।
यस बाढी आउँछ होइन बेला बेला यहाँ पानी पऱ्यो भने?
आइरहन्छ बाख्रामा। हामी खास जेठ काटेपछि भने चाहिँ 4 महिना यता आउन जानु बन्द हुन्थ्यो।
पुल तर्न सक्दैन, पानी त खोला तर्न सक्दैन।
4 महिना बन्दै हुन्थ्यो यो, अब अहिले पुल बनेपछि चाहिँ सहज भयो,
बन्दै हुन्छ। अब त असार साउन जहिले हिँड्ने नि राम्रो हुन्छ, खुसी लागिरहेको छ।
खुसी लागेको छ।
पुल नबन्दाखेरि हामीलाई मैता आउनु अनि जेठदेखि लिएर हामीले मैता हिँड्न पाउने थिएन। बाख्राको भोलपारीले गर्दाखेरि बन्द हुन्थ्यो र हामी यतिर मात्रै हिँड्थ्यो। जब त हिउँदो लाग्छ त्यतिखेर मैता हिँड्थे र हामी 4 महिना 5 महिना जस्तो हामी मैता आउनु पाउने थिएन। त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको थियो। यो पुल बनाउनु भयो, एकदम राम्रो खुसी लाग्यो। अब हामीलाई मैता हिँड्न पाउँछ भन्ने आशा छ। अब बाउमैतीको के हालखबर सबै सुन्न पाउने भयो।
यो चाहिँ हाम्रो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 1 को थाप्राङ-तिपाङ जोड्ने पुल। यो हाम्रो तिपाङभन्दा माथि पनि अझै सानो सानो 2-3 वटा बस्तीहरू छ, त्योभन्दा उता धादिङ र यो इच्छाकामना गाउँपालिकाको थाप्राङ र तिपाङलाई फोकस गरेर बनाइएको भए तापनि यो धादिङ जिल्लालाई समेत यो धादिङ जिल्लाको बेनीघाट रोडाङ गाउँपालिकाका मानिसहरू, त्यहाँका जनताहरू पनि यो हाम्रो थाप्राङ गाउँमाथिको भाराङ गाउँसँग विभिन्न किसिमका सांस्कृतिक सम्बन्धहरू जोडिएको र यो निकै आवत जावत गर्दाखेरि बर्खाको समयमा 6 महिना बन्द नै, बाटो नै बन्द हुने अवस्थामा रहेको र अब यो पुल बनाइसकेपछि उहाँहरूलाई 12 महिना आवत जावत गर्नको लागि सजिलो भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो र अब यो सम्पन्न भएको छ र यहाँका स्थानीय जनताले आवत जावत गर्नको लागि यो खोलाको कुनै समस्या हुने छैन र उहाँहरू निर्बाध रूपमा आवत जावत गर्न सक्नु हुने अवस्था सिर्जना भएको छ।
यो निर्धारित हामीले चाहिँ कहिलेसम्म समय थियो, हामी निर्धारित समयमै सकियो कि के भयो?
अब यो 2078 सालमा सम्झौता भएको हो, निर्धारित समयमा यो काम सम्पन्न हुन सकेन। तपाईँले देखिहाल्नुभयो भूगोल अत्यन्तै जटिल अवस्थाको भूगोल छ। अहिले पनि यो ठाउँमा विद्युत छैन, खानेपानीको पनि त्यस्तै समस्या छ, बाटोघाटो छँदै छैन होइन। त्यो भएको हुनाले सम्पूर्ण रूपमा यहाँ मान्छेले जनश्रमदानबाट अथवा मानिस प्रयोग गरेर बनाइएको हो। सामानको ढुवानीदेखि लिएर सबै कुराहरू चाहिँ अब स्थानीय जनता अथवा स्थानीय सामग्री नै प्रयोग गरेर अब यो फलामको काम बाहेक र यो सिमेन्टको काम बाहेक सबै लोकल मेटेरियलहरू प्रयोग गरेर भएको छ र यो मान्छेबाटै निर्मित संरचना हो भन्न सकिन्छ।